यो सत्य हो। 19 तारिक नोभेम्बर महिला दिवस थियो अनि हामी सबै साथीहरू बनठन्के राम्रो राम्रो साडी लगाएर, गजराहरू लगाएर, गुलाबहरू लगाएर एकदम प्रोग्रामहरू एकदम सरी एकदम पछाडि हल्ला भइरहेको छ। प्लिज हाम्रो पार्टिसिपेट गर्ने बहिनीहरू थपेकै बसिदिने अनि हल्ला नगरिदिनु होला। तपाईँहरू हल्ला गरिदिनु भयो भने त म त कन्सन्ट्रेसन रहँदिनँ। अनि महिला दिवस थियो 19 तारिक नोभेम्बरको दिन। हामी सबैजना एकदम बनारसी साडीहरू लगाएर, गजराहरू लगाएर, गुलाबहरू लगाएर प्रोग्राम गर्ने समितिमा गयौँ। नोभेम्बर 19 तारिक जाडो जाडो दिन थियो। हामी सबैजना बजारमा भेट हुने थियौँ। अनि हाम्रो पानी सिमसिम परिरहेको थियो। मेरो छेउमा एउटा आमै मकै बेचिरहेको थियो, कोइला हम्काउँदै मकै बेचिरहेको थियो। अन्त त्यो आमैले भन्नुभयो, नानी मकै किनिदिनु नि भन्नुभयो। अन्त हामीले भन्यौँ, आमै आज त यो महिला दिवस हो, यति ठुलो चाडमा पनि भन्दा हाम्रो लागि त के महिला दिवस के पुरुष दिवस, हेर्नु नि मेरो यो श्रीमान यस्तो अवस्थामा छ भन्दा बिचरा उहाँको हस्बेन्ड रहेछ will chair भित्किसकेको, लुगाफाटा झुत्रो झुत्रो भएको है। अब सबैजना भेट भयो, केही भन्नु पनि सकेनौँ। हामी आफ्नो लक्ष्यतिर लाग्यौँ, हामीलाई कार्यक्रम गर्नु थियो। अनि बेलुकी त्यो प्रोग्राम सकेर हामी जब घरमा आयौँ नि, आजको प्रोग्राम यस्तो भयो त्यस्तो भयो भनेर साथी साथीमा कुराहरू भयो। अनि त्यो विषयमा मैले यो कुरा निकालेँ। तर विश्वास लागे है साथी, हाम्रो एउटा वाट्सएप ग्रुप थियो, 12 जनाको ग्रुप। विश्वास लागे बिचरा त्यो आमैहरूलाई हामीले केही पनि गर्नु सकेनौँ भने। अन्त सबैले भन्यो, होइन हौ एउटा म्यासेज छोड न, पैसा उठाउँ, पैसा उठाएर कमसेकम will chair त किनिदिनु सक्छ भने। यो सत्य कुरो हो, मबाट घटेको। अनि मैले म्यासेज छोडेँ। भोलिपल्ट त हेर्छु 12 जनाले बट्टाबट म्यासेज छोडेको छ, म 2000 दिन्छु, म 3000 दिन्छु। खुसी भयौँ हामी। अनि के के चाहिँ चाहिने रहेछ भनेर त्यो आमैलाई हामी 3 जना गएको थियौँ। आमै हामीले के के चाहिँ तपाईँलाई दिनुपर्ने, के के किनिदिनु पर्ने भन्दा त आमै त खुसी भएर हामीलाई परैबाट देखेर, नानी तपाईँहरूले पठाउनु भएको मान्छे त आयो त, पैसा पनि दियो, लुगा पनि किनिदियो, हेर्नु will chair भनेर भन्छ। 12 जना त हामी त साक्षी छौँ त्यहाँ। अरे हामीले त पठाएको थिएनौँ त आमा भन्दा, होइन तपाईँहरूले चाहेको थियो अरे नि, इच्छा गर्नुभएको थियो अरे will chair पैसा दिन्छ भनेर, आयो त हेर्नु त मलाई 10,000 पनि दियो भनेर भन्नुभयो। अनि आमै को हो, उसको नाम के हो, केही त भन्यो होला भन्दा, यो बाटो कहिले पनि हिँडेको मैले देखिनँ। उहाँको हस्बेन्डले चाहिँ धोती जस्तै सेतो सेतो लुगा लगाएको थियो, चन्दनको टिका लगाएको थियो। हामीलाई त पैसा थाप्नुमा थाहा भएन। अन्त हामीलाई पैसा दिएर हेर्नु त will chair भनेर उसको हस्बेन्ड पनि will चेयरमा बसिरहेको, नयाँ लुगा लगाएर खुसी भएर। अनि हामीले सबै 12 जनालाई भन्यौँ छैन, कोही छैन। अनि घरमा आएर अहिलेसम्म पनि हामीले त्यो व्यक्तिहरू को थियो पत्ता लगाउन सकेनौँ। कदम कदममा ईश्वरको बास छ, कदम कदममा ईश्वरको बास छ। मनबाट सेवा निस्किनुपर्छ, ईश्वरले तपाईँहरूलाई साथ दिनुहुन्छ। भगवान खोज्नु कुनै मन्दिर मस्जिद तस्बिरमा जानु पर्दैन। हामी हनुमान चालिसा पढेको कति वर्ष भयो, के हामी हनुमान हुन सकेको छौँ? हामी राम नामको च्यादर ओढेर पूजा गर्छौँ, राम हुन सकेका छौँ? त्यो रामले, त्यो हनुमानले सन्देश के दिएको छ त्यो प्र्याक्टिकलतिर कुद्नुपर्छ। त्यहाँ हामी ईश्वर पाउँछौँ। सायद आज यत्रो दिन बितेर गयो, त्यो आमै बाबै पनि आज हुनुहुन्न, बितेर गइसक्यो। आजसम्म पनि हामी अन्यलमा छौँ कि उहाँहरू को थियो। ईश्वर खोज्नु टाढो जानु पर्दैन। तपाईँ हरेक व्यक्ति नै ईश्वर हुनुहुन्छ। अनि म पनि त ईश्वरै हो। मलाई थाहा छ म राधा छेत्री हो, तर होइन, म ईश्वर हो, किनभने ईश्वर जस्तै स्वरूप लिएर आएको छु। त्यसैले हामीले कर्म पनि गर्नुपर्छ, सेवा पनि गर्नुपर्छ, पूजा पनि गर्नुपर्छ। तिनवटा चुम्काना बराबर भयो भने मात्रै भाँडा बस्छ, नत्र एउटा चुम्काना पनि तलमाथि भयो भने भाँडा बस्न सक्दैन। त्यसैले तपाईँहरूको समक्ष अगाडि अब म तपाईँहरूबाट बिदा लिन चाहन्छु। मबाट जे जति गल्तीहरू भए, बोल्नमा त्रुटिहरू भयो होला, कति म रेडी थिइनँ, किनभने हाम्रो यो कुनै पनि प्रिपेयर भएको थिएन। हिजो बेलुकै मात्र मैले यो प्रोग्राम पाएको हो। अनि मैले हतार थियो यहाँ पनि आएर सघाउनु पर्ने, घरको काम पनि गर्नुपर्ने, अलिअलि कसो गरेर भगवान्लाई प्रार्थना गरेर ल भगवान् तपाईँमा समर्पण छ भनेर म हिँडेको। कतिपय तपाईँहरूको लागि ठेस लाग्यो होला, त्यसको लागि दुई हात जोडी म तपाईँहरूबाट बिदा लिँदै अब यस स्कुलका।
डेफ एन्ड डम स्कुल जुन हल हामीलाई दिनुभयो, उहाँहरूप्रति हामी एकदमै ऋणी छौँ। यस्तो ठुलो हलमा हामीले भव्य रूपमा यो प्रोग्राम गर्न पायौँ। उहाँहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ, उहाँ दुई नाम लिन चाहन्छु। मेजर श्री भानलाल हेना, मेजर श्रीमती मेरी लाल बेग डिटीलाई पनि सम्वर्धना जनाउँदै उहाँलाई सम्वर्धना जनाउनको निम्ति हाम्रो मणिराई धुलको हातबाट यो सम्वर्धना दिया जाओस्। चिया चमेनाको लागि बहिनीहरू रेडी हुनुहुन्छ होला। सबैजनालाई आफ्नो आफ्नो ठाउँमा नै चिया चमेना ल्याइदिने म निवेदन गर्दछु। चियाको लागि हाम्रो भोलिन्टियर्स भाइहरूले पनि मद्दत गरिदिनु होला। बहिनीहरू जता कहीँ पनि हुनुहुन्छ, अब चिया चमेनाको कार्यक्रमलाई तपाईँहरूले यहाँ ल्याइदिने म निवेदन गर्दछु। Thank you very much, thank you very very much.
सर्वप्रथम एउटा धन्यवादको ज्ञापन त हामीले यहाँ राखेकै छौँ है। र त्यो अघि पनि म मेरो आन्तरिक हृदयबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म आजका हाम्रा गाउँका वयोवृद्ध हाम्रो काका श्रीमान आइके छेत्रीज्यूलाई मुरी मुरी धन्यवाद दिन्छु। कारण उहाँको अहिलेको यो 84 वसन्त पार गरेर पनि आजसम्म उहाँले समाजलाई एउटा ठुलो योगदान पुर्याइरहनु भएको छ। र त्यसरी नै हाम्रो मनोज दाजु, हाम्रो सर प्रोफेसर सेरप सर र हाम्रा अति प्रिय प्यारो, अति हाम्रो टाढोबाट पाल्नु भएको, तपाईँ र मेरो वचनलाई नकारेर यति सिलगढीबाट पनि बिहान 6 बजी हिँडेको होला सायद हाम्रो पिङ्की मिस है, उहाँ एक कुरै 10 बजीको टाइम हामीलाई दिनुभयो। उहाँलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसरी नै फेरि हाम्रा हितैषी जति पनि समाजका हाम्रा आमन्त्रित हाम्रो अतिथिगणहरू हुनुहुन्छ, उहाँहरूलाई त म एकदमै धन्यवाद नदियो प्रोग्राम म थाल्नै सक्दिनँ है। र यही सिलसिलामा नवीन ग्राम सेवा समितिले एउटा सानो, धेरै त हामीले सक्यौँ, समयको पनि अभाव थियो, खट्ने मान्छेको पनि अभाव थियो, र एउटा सानो हामीले स्मृति चिन्ह हाम्रो 5वटा समाजलाई चाहिँ यो एउटा 50 वर्षको स्वर्ण जयन्तीको अवसरमा हामीले एउटा भेट गर्ने एउटा कार्यक्रम पनि राखेका छौँ। र यसरी नै म क्रमैले हाम्रा पञ्चशीलका प्रतिनिधि सभापति सचिव, त्यसरी नै हाम्रा लालकोटीका सभापति सचिव, आरमण्डल समाजका जो पनि प्रतिनिधि आउनु भएको छ र सायद दुईवटा समाज दाजु यहाँ अनुपस्थिति नै देखिँदैछ र उहाँहरूलाई हामी यहाँ स्टेजमा आइदिने निवेदन गर्दछौँ। र सबले थपडी मारेर चाहिँ उहाँहरूलाई स्वागत जनाइदिने। नवीन रामले सायद अलिकति समय भएको भए यो कार्यक्रमलाई अझै नै भव्य रूपमा गर्ने हामीले सोचेका थियौँ र यति कम समयमा हामीले यो आजको कार्यक्रमको हामीले आयोजना गर्नु परेको हो। र यो टोकन अफ लभ स्मृति चिन्ह पनि उहाँलाई हामीले वितरण गरिरहेका छौँ। साथै जातीय टोपी, नेपाली टोपी र सल लगाएर र यसरी अब यो सम्वर्धनाको क्रममा पञ्चशील सेवा सङ्घ उहाँहरूलाई पनि हामी यो टोकन अफ लभबाट सम्मानित गरिरहेका छौँ। र लाउनुहोस् न तपाईँहरूले नै। आरमण्डलबाट अघि यहाँ सायद एउटा यहाँ भाइ आउनुभएको थियो। आरमण्डल समाज अलिकति थपडी चाहिँ जोडले नै मारिदिनुहोस् है। र दुवै समाजका प्रतिनिधिलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरू आफ्नो स्थानमा गएर बसिदिने निवेदन गर्दछु। आरमण्डल समाजलाई पनि हामी यसरी नै थपडीले स्वागत जनाउँदछौँ। र उहाँलाई पनि मुरी मुरी धन्यवाद। व्यक्ति भएर होइन, समाज भएर बाँच्न सिक। व्यक्ति मरेर जान्छ, समाज आजीवन बाँचिरहन्छ भन्ने अवधारणामा आज हामीले यो कार्यक्रम पनि तय गरेका हौँ। र यसको भन्नुको मतलब के हो भन्दाखेरि आज हाम्रो लागि कुनै सभापति र सचिवको यहाँ सम्भाषण सुन्न हामी भेला भएका होइनौँ। आज हामी जति पनि भेला भएका छौँ त आज हामीले हर्ष उल्लास, अलिकति हल्ला कम्ती नै गरिदिनुहोस् न हौ, हल्ला अलिकति कम्ती गरिदिनुहोस् न। र यो धारणा लिएर हामीले आजको यो कार्यक्रम गरेका हौँ। अघि हाम्रो पूर्व उद्घोषिकाले भनिसक्नु भएको छ, आज ती संस्थापक सदस्यहरू हामी माझ छैनन्, तर उहाँहरूले गरेको then, उहाँहरूको सोच र विचारको एउटा सोचले गर्दा नै होला आज हामी एकअर्काको एउटा सम्पूरक, नेपाली शब्दमा भन्नु हो भने है, एकअर्काको एउटा साँगो, एकअर्काको पुल, हामी एकअर्का एउटा गाउँलाई हामीले जोड्ने एउटा माध्यम उहाँहरूले बनाएर जानुभयो है। हुन त आजको दिनमा समाज खडा गर्नु पनि सानो कुरो हुँदैन, किनभने एउटा घरमा थुप्रै सदस्यहरू छ भने पनि एउटा खानेकुरोमा त मिल्दैन, कसैले म भात खान्छु, कसैले म रोटी खान्छु भन्ने घरभित्रको परिवारमा पनि एउटा भिन्न भिन्न विचार हुन्छ भने उहाँहरूले त्यत्रो एउटा नवीन ग्रामलाई, गान्धी ग्रामलाई, सर्किट हाउसलाई, आरमण्डललाई, बत्तीघरलाई, समग्रलाई बाँडेर चाहिँ एउटा सिङ्गो एउटा समाजको निर्माण गर्नुभएको थियो। यो पछिबाट मात्रै हामीबाट छुट्टिएर गएको चिजहरू हो है। र आज सोचेर ल्याउँदाखेरि उहाँहरूको then एकदमै अमूल्य then रहेछ, जुन चाहिँ आज हामीले यो प्रोग्राममा आजको दिनमा हामीले समाजको अर्थ र महत्त्व हामीले बुझेर जाँदैछौँ। र उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूको आत्माले शान्ति पाउन् र यस्तै यस्तै व्यक्तिहरू हाम्रो अब जति पनि भाइ बहिनी पढेका युवाहरू हुनुहुन्छ, यस्तै यस्तै भाइहरूले चाहिँ अझ राम्रो एउटा धारणा बोकेर, राम्रो सोच विचार बोकेर चाहिँ यो समाजलाई अघि बढाउन् भन्ने म उहाँहरूलाई एउटा आग्रह पनि गर्दछु।
सर्वप्रथम नमस्कार सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई। स्वर्ण जयन्तीको अवसरमा हाम्रा नवीन ग्राम सेवा समितिलाई हाम्रो नमस्ते फाउन्डेसनको परिवारको तर्फबाट धेरै धेरै शुभकामना टक्राउँदैछु। दुई शब्द बोल्छु। यहाँ नाचगानमा म पनि इन्जोय गर्दै थिएँ, तपाईँहरू सम्पूर्णले पनि इन्जोय गर्नुहुँदै थियो होला। र सानो मेसेज चाहिँ अवश्य नै दिन चाहन्छु। म पनि यसरी नाच्थेँ, गाउँथेँ, रमाउँथेँ। आफ्नो लाइफमा, पर्सनल लाइफमा म आफै रमाइरहेको हुन्थेँ। तर 2014देखि मलाई सेवा कार्यमा म सम्पूर्ण रूपले विलिन भएँ, किनभने मैले जे पाएँ समाजबाट मैले त्यो फर्काउनु पर्दो रहेछ भन्ने मलाई भान भयो। किनभने म आफै पनि एउटा अन्डर प्रिभिलेज्ड भनौँ, एकदमै निम्न वर्ग फ्यामिलीबाट म आउँथेँ र पढ्न लेख्नमा मलाई धेरै गाह्रो पर्थ्यो। मेरो परिवारबाट मलाई धेरै पढाउन लेखाउनको लागि चाहिँ क्षमता अलिक कमै भएको कारणले गर्दा हेडन हल नामक तपाईँहरूले सुन्नुभएकै होला, त्यहाँबाट मलाई धेरै हाम्रो परिवारलाई नै सहयोग पुर्याउनु भयो र त्यहाँबाट नै मेरो स्कुल कलेज जति पनि मैले गरेँ मेरो म युवा वर्गको अवस्थामा हुँदा र त्यो सबै कुरा मैले बिर्सनु हुन्न। र म जब आफ्नो खुट्टामा उभिएँ, मैले काम पाएँ, मैले मेरोमा क्षमता भयो कि मैले समाजलाई यो फर्काउनुपर्छ भनेर। र मैले 2014मा हु केयर्स नामक संस्था दार्जिलिङमा एज अ कोअर्डिनेटर स्टार्ट गरेँ। हु केयर्स कालिम्पोङमा स्थापित भएको हो र त्यहाँ हु केयर्सले जति पनि काम गर्नु भइरहेको थियो, सेवा पुर्याइरहनु भएको थियो, सायद तपाईँहरूलाई विदितै होला हु केयर्सले के काम गरिरहेको थियो। र त्यहाँबाट चाहिँ मैले प्रेरणा पाएँ र एउटा बाटो पनि पाएँ र हु केयर्स दार्जिलिङमा स्थापित गरेर लगभग धेरै वर्ष काम गरेँ। र त्यस पश्चात 2018मा आफ्नै संस्था नमस्ते फाउन्डेसन हामीले खोल्यौँ र नमस्ते फाउन्डेसनले जे पनि सेवा पुर्याइरहेको छ तपाईँहरूलाई थाहा छ। हामीले त्यस्तो ठुलो ठुलो केही कुरा गरेको छैन। नाङ्गोलाई लुगाफाटा, भोकोलाई खाना, बिमारीलाई ट्रिटमेन्ट र लाचार भएको बेवारिस लास जसले आफ्नो फ्यामिलीबाट टाढो भएको हुन्छ, उहाँहरू लावारिस भनेर मर्ग हाउसमा लडिरहेको हुन्छ, उनीहरूलाई लगेर दाह संस्कार सम्मानसहित दिने सेवा पुर्याइरहेको छौँ। र आजसम्म तपाईँहरू जस्ता धेरै मानिसहरूले हामीलाई, पहाडको मानिसहरूले सहयोग गरेर आजसम्म नमस्ते फाउन्डेसनलाई यसरी सम्मान गरेर ऊर्जा दिने काम गर्नु भइरहेको छ। र यो आज हाम्रो दाजुले उहाँको मलाई नाम पनि थाहा थिएन, सरी, र मेरो भाइ युवराजले भन्नुहुँदै थियो निर्मल दाजु हुनुहुन्छ भनेर, र उहाँले मलाई सम्पर्क गरेर सम्मानको लागि बोलाउनु भयो। यो सम्मान म मात्रै होइन, मेरो सम्पूर्ण परिवार नमस्ते फाउन्डेसन परिवारको लागि हो। उहाँलाई डेडिकेसन गर्न चाहन्छु। उहाँहरू आउनु सक्नु भएन र सम्पूर्ण समाजका तपाईँहरूको सदस्यहरूलाई धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने समाजसेवी सेवक र सेविकाले कमाएको धन हुँदैन, यी सम्मानहरू हुन्। र यो सम्मान हाम्रो लागि यति ठुलो पुरस्कार, एउटा हामीलाई काम गर्ने ऊर्जा दिन्छ। हामी थाकेका हुन्छौँ, कोही बेला काम गर्न सकिरहेका हुँदैनौँ, हामी कोही बेला फाइनेन्सियली पनि हामी डाउन भएका हुन्छौँ, मोरल्ली फिजिकली पनि हामी त्यस्तो भइरहेको हुन्छौँ। तर यस्तो सम्मानहरूले गर्दा फेरि हामीलाई त्यो काम गर्ने ऊर्जा हामीमाथि आउँछ र त्यो ऊर्जाको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र यति राम्रो मिसको विगतका दिनहरू है, कसरी मिसले पढे, कस्तो कस्तो अनुभवहरू बटुले है, र आज समग्र पहाडमा नै यो हु केयर्स र नमस्ते फाउन्डेसनले एउटा छुट्टै एउटा गरिमा बोकेको मलाई पनि भान भएको छ। र मैले हिजो सायद मिसलाई भन्नु नै जस्तो लागेको थियो, तर मिस आफै पनि डबल एमए, त्यही माथि स्कुलको टिचर है, मैले त्यस्तो केही भनिरहनु पर्छ जस्तो पनि लागेन। यसको लागि म मिसलाई सरी पनि भन्न चाहन्छु है। र यसरी अब अलग एउटा मञ्चमा अचानक यसरी बोल्नु पर्दा अलिकति हिचकिचाहट त हुन्छ नै, तर पनि यति मिठो आजसम्मको कुराहरू हामीलाई साझा गर्नुभयो र एउटा हामी सम्पूर्ण नवीन ग्राम सेवा समितिको लागि एउटा प्रेरणाको स्रोत हो है। हामी अवश्य आउने दिनहरूमा तपाईँहरूको मार्गदर्शनलाई हामी एकदमै पछ्याउनेछौँ र हामी सकेसम्म तपाईँहरूको संस्थालाई हामी साथ दिनेछौँ भन्ने म तपाईँहरूलाई यहाँ बाचा पनि गर्न चाहन्छु। र यसरी नै अर्को एउटा प्रमुख कुरा के छ भने हाम्रा यो नवीन ग्राम सेवा समितिमा जति पनि 70 वर्ष पुगेकाहरू जति पनि हाम्रा वयोवृद्धहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि हामीले एउटा यसरी नै सम्मान जनाउने हामीले कार्यक्रम राखेका छौँ। म त भन्छु उहाँहरू अति नै भाग्यशाली रहेछ।
अबको आउँदो 75 वर्ष त सायद हामीले पनि भेट्दैनौँ होला है। र उहाँहरूलाई हामीले क्रमैले प्रथममा सात सातजना गरेर हामीले यसरी नै नेपाली टोपी र साल र हाम्रो सोभिनियर हामीले दिने उहाँहरूलाई पनि एउटा प्रबन्ध गरेका छौँ। र यसको निम्ति हामीले नवीन ग्राम सेवा समितिका सभापति मिङमा भोटिया भाउजूलाई भाउजूको बहलीबाट यहाँ आएर यी 7जना व्यक्तिहरूलाई सल र टोपी प्रदान गरिदिने र म क्रमैले तपाईँहरूलाई यहाँ निम्ताउँदछु। र एक नम्बरमा हुनुहुन्छ हाम्रा एबी छेत्री, हाम्रो काका, र अर्को हाम्रा बलिन्द्र तामाङ, सोल्टी मामा, अघि मैले प्रतिमालाई देखेको थिएँ, भानु शेर्पा, चक्रबहादुर राई हाम्रो सन्जोग सोल्टी, अनि दोर्जे छिरिङ भोटिया, देवकुमार देवान, उहाँ पनि सायद देखिनँ मैले, अनि डिके देवान। र अर्को हाम्रो मूल सचिवलाई पनि यहाँ म एकछिन निम्ताउँदछु, मूल सचिव। र यसरी नै हामी डिके देवान अङ्कलबाट हामी सुरु गर्दैछौँ। उहाँलाई नेपाली टोपी र सल र त्यसरी नै हाम्रो भाइलाई पनि डिके देवानका छोरा र अलिक ताली अलिक ठुलै बजाइदिनुहोस्। र अर्कोमा हाम्रो भानु शेर्पा र सोल्टी दाजु आइपुग्नु भएछ, उहाँलाई पनि यहाँ हाम्रो मिङमा दोर्जे दाजु, कुमार दाजु एकछिन आइदिनु भयो। तपाईँले 70 एबोभको पाउँदैछ यहाँ। यहाँ अलिकति हाम्रो भोलिन्टियरले अलिकति यो अहिले जति पनि उहाँ तपाईँहरूले थाप्नुभएको छ, यो सोभिनियर लानु पनि नभुलिदिने, यो सोभिनियर लगिदिनुहोस्। र दुईजनाको फोटो पनि। अब दोस्रो चरणको 7जनाको सम्वर्धनातर्फ हामी अघि लागिरहेका छौँ। र म यसरी नै पहिला जस्तै क्रमैले म तपाईँहरूको नाम यहाँ निम्ताउँदछु र तपाईँहरू फेरि पनि यहाँ स्टेजमा आइदिने। र दोस्रो चरणमा हाम्रो दीपक राई दाजु, दीपक दाजु, हरिप्रसाद मङ्गल, श्रीमती लता छेत्री, त्यसरी नै रत्ना राई, पेम्बा भोटिया, निमा लामा, उर्गेनको बाबा निमा लामा र खड्काबहादुर छेत्री। र 7जनामा यहाँ स्टेजमा त दुईजना मात्रै देखिँदैछ है। र तपाईँहरू जति पनि आउनु भएको छैन, 3जना रहेछ, उहाँको जो जति पनि सोभिनियरहरू छ हामी फेरि समाजका हाम्रा सभापति सचिवलाई फेरि सुम्पिनेछौँ। तपाईँहरूले उहाँहरूबाट फेरि पछिबाट लान सक्नुहुन्छ। र अहिले हामी जति पनि यहाँ मञ्चमा आसीन हुनुहुन्छ उहाँहरूलाई नै हामी सम्वर्धना जनाउँदैछौँ। र अबको झनै मिठो समय पनि 2 बजेछ है, भोक पनि लागिसकेको छ सबैलाई, तर भोकभन्दा नि ठुलो यहाँ सङ्गीत नै हुन गइरहेको छ। र अबको कार्यक्रम हाम्रा प्रसिद्ध गायक दार्जीलिङ आइडल विजेता प्रणेश थामीबाट हामीले दुईटा गीत सुन्न पाउनेछौँ र भाइ प्रणेश थामीलाई झन् जोरदार ताली लाएर हामी स्वागत गर्दछौँ। भाइ प्रणेश, अझै ताली ठुलो स्वरमा लगाइदिने।
कति खुसीको कुरा है। जब यो गान्धी रोड स्थापित हुन्छ, फर्स्ट चाहिँ मेरो बाबाले घर बनाउनु भएको थियो यहाँनिर चाहिँ। अन्त सबले मेरो घरलाई टार्जन घर भन्थ्यो। म त्यति बेला सेन्ट टेरेसा क्लास 8 पढ्थेँ। अनि मेरो आमाले जङ्गलै मात्रै थियो यहाँनिर, एकदमै जङ्गल जङ्गल थियो। अन्तखेरि मैले आमाले मेरो पर स्कुल नपुगुन्जेलसम्म नानी मलाई गएँ भन्नु ल भन्थ्यो। अन्त मैले हात हल्लाएर गएँ, हात त देख्थेँ कि देख्नुहुन्न थियो आमाले, तर पनि मैले आमा म पुगेँ भनेर भन्थेँ। अनि त्यति बेला कुनै गाउँ थिएन, फर्स्ट चाहिँ हाम्रो घर। हामीलाई किन भन्दा अहिले यो पर दावा के भन्छ जो बित्यो नि उसमा कप्तालीमा दावा उयो थियो फरेस्ट अफिसमा थियो नि, दावा र म सँगै पढेको, म सेन्ट टेरेसा, दावा सेन्ट रोबर्ट पढ्थ्यो। जहिले पनि हामी स्कुलबाट सधैँ आउँथ्यो। अन्त ऊ तेरो टार्जन घर आयो, तँ जा भनेर भन्थ्यो है। तर आज मलाई कति खुसी लाग्यो है, त्यहाँ त्यो समाजलाई स्थापित गर्दा चाहिँ म 25 वर्षको थिएँ, जवान थिएँ। त्यति बेला मेरो छोरा चाहिँ 10 महिनाको थियो। अनि आज मेरो छोरा 50 वर्ष पुगेर 51मा पनि टेक्यो। अनि म चाहिँ 75 वर्ष भएँ। यो चाहिँ मेरो ठुलो सौभाग्य। आज मैले नवीन ग्राममा यो गोल्डन जुब्ली चाहिँ मैले देख्न सकेँ र म है एकदमै खुसी छु आज है। हुन त मेरो आज कति ठुलो सेवा थियो र पनि मैले त्यो जान्दा जान्दा पनि है आज यो गोल्डन जुब्ली देख्न पाउनु यो मेरो ठुलो सौभाग्य हो भनेर मैले त्यहाँबाट पनि मैले दिनाइ गरेर चाहिँ म यहाँ आउन सकेँ र मलाई खुसी लागेको छ है। आज म एकदमै भित्र नै प्रफुल्लित भएर आएको छु र तपाईँहरूलाई पनि देख्न पाएँ। मेरो भविष्यमा आउने है छोराछोरीहरू जति पनि छ नाता नातिनीहरूले यसरी नै प्रोग्रेस गर्दै गरेको म देख्न चाहन्छु होइन। एक समयमा म पनि 2004मा यहाँनिर प्रेसिडेन्ट गरेकै हो होइन, तर पनि अब कतिवटा कारणवश रोग बिमारले गर्दा बस्न सकिनँ धेरै छ। तर यहाँ आजसम्म चाहिँ मलाई एकदमै खुसी लाग्यो र पनि छोरीहरूले ज्वाइँहरूले सम्हालिराखेको छ है। यस कारण यो अझै बढेर जाओस्, यो चाहिँ हाम्रो न मेरो मात्र होइन, नवीन ग्रामको सबैको सौभाग्य हो यो गोल्डन जुब्ली देख्नु पाउनु चाहिँ। हुन्छ।
र यहाँ हाम्रो दर्शकहरूको कमीले गर्दाखेरि हामीले धेरैवटा कार्यक्रमलाई हामीले छुटाउनु पर्यो। र अब जति पनि यो हाम्रो वरिष्ठ नागरिकहरूलाई सम्बर्धना जनाउने थियो है, र उहाँहरूको एउटा अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। हाम्रो आनिला, फुलमाया थामी, इन्द्र लेप्चा, इन्द्रमाया ब्राह्मण, किमा शेर्पा, लीला सुब्बा, यहाँ जति पनि हुनुहुन्छ यहाँ मञ्चमा निम्ताउँदछु। सुरेन देवान, आनिला, फुलमाया थामी, इन्द्र लेप्चा, इन्द्रमाया ब्राह्मण, किमा शेर्पा र लीला सुब्बा। हाम्रा तेस्रो चरणमा हामीले जसलाई यहाँ निम्ताएका थियौँ, हाम्रो भोलिन्टियरहरूले अलिकति गल्ती गरेछ, उहाँहरूको साल यहाँ लगेको छैन र पछिबाट तपाईँहरूलाई हामी त्यो साल प्रदान गर्नेछौँ। यसमा मन दुख नगरिदिने, किनभने ठुलो कार्यक्रम हो, कतिवटा कुराहरू गल्ती पनि हुन जान्छ र उहाँहरूलाई पनि धाउनी मतले हामी स्वागत जनाउँदछौँ। र अब म धन्यवाद ज्ञापन गर्नका निम्ति हाम्रो भाइ विश्वास बमजनलाई तयारी भएर बस्ने निवेदन गर्दछु। र त्यसपछि हाम्रा यस स्वर्ण जयन्ती समारोहका सभापति श्री विजय सुब्बाबाट यस कार्यक्रमको समाप्ति साथै यस कमिटी विघटन भएको घोषणा गर्नको निम्ति पनि तयार भएर बस्दिने म निवेदन गर्दछु। उहाँ चाहिँ 70 वर्ष पुगेको होइन, उहाँले उहाँको सासूको चाहिँ थापेको, फेरि अन्यथा नसम्झिनु होला। भाइ विश्वास बम्जन।
नमस्कार। र विशेष गरेर नवीन ग्राम सेवा समितिका सम्पूर्ण सदस्यगण, साथै मुख्य अतिथि र हाम्रा नजिकका समाजका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई म एकै स्वरमा नमस्कार गर्दै र आजको यस स्वर्ण जयन्ती अवसरमा नवीन ग्राम सेवा समितिका सम्पूर्ण सदस्य साथै नवीन ग्राम स्वर्ण जयन्तीको जो कमिटीहरू हुनुहुन्थ्यो उहाँहरूले आजको यो कार्यक्रमलाई भव्य बनाइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। र यो हाम्रो नवीन ग्राम सेवा समितिको 50औं वर्षको उपलक्ष्यमा हामी यसरी जोडिनु पाउँदा एकदमै ठुलो कुरा हो। र यहाँ अघिबाटै हाम्रो निर्मल दाजुले लेखिसक्नु भएको छ है, मौरी भएर काम गर्नुपर्छ, झिँगाको त तपाईँहरूलाई उदाहरण दिनु पर्दैन होला। र आउँदै दिनमा पनि सम्पूर्ण नवीन ग्राम सेवा समितिका जति पनि सदस्यहरू हुनुहुन्छ, सदस्यका छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूले पनि यही सुझाव दिने कि मौरी भएर काम गर्ने, झिँगा भएर होइन। र आज जति पनि कार्यक्रममा उपस्थित हुनुभयो है, जसले आज नृत्य गर्नुभयो र जसले गाएर यो हाम्रो स्वर्ण जयन्तीलाई टेवा पुर्याइदिनु भयो, अनि जति पनि यहाँ हाम्रो मसिनी कमिटीका भाइहरू हुनुहुन्छ जसले हाम्रो समाजबाट है सरसामानहरू ल्याउनुमा हेल्प गरिदिनु भयो। र म यहाँ जति पनि हाम्रो दिदीहरू हुनुहुन्छ जसले यतिका दिनसम्म है उहाँहरूले प्र्याक्टिस गरेर आज यो स्वर्ण जयन्तीमा जति पनि गीत सङ्गीतमा प्रस्तुति दिनुभयो उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यहाँ जति पनि साउन्ड सिस्टम ल्याएर यहाँ उहाँहरू यो आजको कार्यक्रममा है साउन्ड सिस्टमहरू दिनुभयो, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर धन्यवाद दिन चाहन्छौँ हाम्रो यो स्कुलका प्रिन्सिपल भनौँ, उहाँले आज हाम्रो यो सामाजिक कार्यको निम्ति उहाँले हामीलाई यो हल उहाँले दिनुभयो, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हामीलाई खानाहरू बनाउनुमा जति पनि बाहिरबाट आउनुभएको छ खानाहरू पकाउने, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अन्तमा म के भन्न चाहन्छु भने हामी भाग्यमानी छौँ, नवीन ग्राम सेवा समिति आजसम्म सञ्चालन हुँदै हुँदै आज हामीले यो नवीन ग्राम सेवा समितिलाई नेतृत्व गर्ने हामीले मौका पाएका छौँ। र हामी जति दिन पनि नवीन ग्राम सेवा समितिलाई नेतृत्व गर्छौँ त्यतिका दिनसम्म निस्वार्थ भावनाले गर्छौँ। र आउँदो दिनमा यो नवीन ग्राम सेवा समितिको 100 वर्षको उपलब्धिमा चाहिँ हामी यहाँ बसेर अवार्ड थापेको हौँ। यही भन्दै म हजुरहरूप्रति बिदा लिन चाहन्छु। धन्यवाद।
सभामा उपस्थित हुनुभएका हाम्रा सम्मानीय प्रमुख अतिथि, हितैषी समाजबाट आउनुभएका सम्मानीय प्रतिनिधिगण तथा समाजका पद अधिकारीगण र हाम्रा सम्पूर्ण सदस्यहरूलाई मेरो फेरि पनि अभिवादन र नमस्कार। हजुरहरूको उपस्थितिले आज स्वर्ण जयन्तीको धुमधामले मनाउन सफल भएकोमा हजुरहरूलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। नवीनग्राम समाजका भावी पिँढीहरूलाई एवं युवाहरूलाई यो सन्देश दिन चाहन्छु कि यसरी नै आउने दिनहरूमा एक सकारात्मक सोच लिएर सामाजिक विषयहरूमा राम्रा राम्रा कार्यक्रम प्रस्तुत गर्न सक्षम रहोस् र यसरी नै सधैँ एकता कायम रहोस् अनि समाजको प्रगति भएर जाओस् भन्ने कामना राख्दछु। यस शुभ सन्देशको साथसाथै आजको स्वर्ण जयन्तीको कार्यक्रम पनि यहीँ समाप्त भएको र सञ्चालन कमिटी पनि आजकै दिनदेखि विघटन भएको घोषणा गर्दछु। धन्यवाद, सबैलाई धन्यवाद।
यो स्मृति चिन्हहरू देखिरहनु भएको छ। तपाईँहरू सबैजना क्रमैले यहाँ आएर एउटा सबैभन्दा ठुलो नवीन ग्रामले तपाईँहरूलाई पछिसम्म याद रहोस् भन्ने खातिर हामीले त्यो सम्झेर तपाईँहरूलाई हामीले प्रदान गर्न गइरहेका छौँ र यो सबै सदस्यहरूले लगेर यसलाई आफ्नो घरमा त्यही उच्च स्थान, उच्च दर्जा दिएर राखिदिने म यहाँबाट तपाईँहरूलाई निवेदन पनि गर्दछु। र क्रमैले सबै सदस्यहरूले, हाम्रा जति पनि 130-32 जना जति पनि सदस्यहरू हुनुहुन्छ, सबैले उहाँहरूले यो आफ्नो आफ्नो सोभिनियर लगिदिने म निवेदन गर्दछु।